सम्माननीय सभामुख महोदय, आर्थिक विधेयक 2081 का सम्बन्धमा मान्य सदस्यहरूबाट महत्त्वपूर्ण विचारहरू आएका छन्। यसलाई म स्वागत गर्दछु। रचनात्मक सुझावको लागि म हार्दिक आभार पनि व्यक्त गर्दछु। मैले सर्वप्रथम यो आर्थिक विधेयकका विशेषताहरूको केही चर्चा गर्न चाहन्छु। हामीले समग्रमा यस वर्षको बजेट मार्फत नयाँ चरणको आर्थिक सुधारको कुरा गरेका छौँ र त्यसको लागि हामीले आफ्नो उद्योग, आफ्नो उत्पादनलाई संरक्षण गर्ने नीति लिएका छौँ। त्यही नीति अन्तर्गत राजस्वका नीतिहरू लिएका छौँ र यसका विशेषताहरू रहेका छन्। यसमा हामीले राजस्व प्रणालीमा सुधार गरी मुलुकलाई आर्थिक क्रियाकलाप विस्तार, लगानी प्रवर्धन र स्वदेशी उत्पादन एवं उद्यमलाई प्राथमिकता र प्रश्रय दिने यो विधेयकको विशेषता छ हाम्रो र समग्र राजस्व नीतिको विशेषता छ। यसैगरी राजस्वको दायरा विस्तार र कर आधार संरक्षण गर्दै दिगो, पारदर्शी एवं समन्वयिक राजस्व प्रणाली विकास गर्ने, यसरी नै करदाता शिक्षा र सचेतनामूलक कार्यक्रमको माध्यमबाट करको दायरा विस्तार एवं कर परिपालना अभिवृद्धि गर्ने, अन्तर्निकाय समन्वय सुदृढ गर्दै राजस्व चुहावट नियन्त्रण गर्ने, राजस्व प्रशासनको दक्षता र व्यावसायिकता अभिवृद्धि गर्ने कुरा हामीले राजस्व नीतिका विशेषताहरू हामीले अगाडि सारेका छौँ। र त्यसरी नै सम्माननीय सभामुख महोदय, यसपटक हामीले आर्थिक विधेयककै अङ्गको रूपमा भन्सार महसुल विधेयक यहाँ प्रस्तुत गरेका छौँ अलगै। त्यसमा सम्माननीय सभामुखज्यू, राष्ट्रिय सभाका अध्यक्षज्यू, त्यसै गरी राजनीतिक संसदमा रहनुभएका सम्पूर्ण दलका प्रमुख सचेतकहरूसँग हामीले त्यो विधेयक प्रस्तुत गर्नु अगाडि र यसका विशेषताहरूको बारेमा पर्याप्त चर्चा गरेका थियौँ, छलफल गरेका थियौँ र अरू देशहरूका अनुभवहरूमा पनि भन्सार महसुल विधेयक अलगै, भन्सार महसुल सम्बन्धी ऐन अलग निर्माण गर्ने र हरेक वर्षमा हुने परिवर्तनहरूलाई त्यसका अङ्ग बनाउँदै जाने खालको प्र्याक्टिसहरू छ, त्यही गरेर हामी पनि जानुपर्छ भन्ने एउटा समझदारीका साथ भन्सार महसुल विधेयक यसपटक अलगै पेश गरिएको छ यसको अङ्गको रूपमा। त्यसमा खास गरी नेपालमा पैठारी हुने वस्तुहरूमा विगतदेखि नै भन्सार महसुल लगाई राजस्व सङ्कलन गरिँदै आएको छ। हालसम्म साल बसाली आर्थिक ऐनबाट महसुल दर तोकी महसुल लगाउँदै आइएको थियो र यसरी नै साल बसाली आर्थिक ऐनबाट महसुल दरमा भएको परिवर्तनलाई मात्र सम्बोधन हुने गरेको छ र कुनै वस्तु पैठारी गर्दा लाग्ने महसुल कुन वर्षको आर्थिक ऐनबाट तोकिएको हो भन्ने विषय यकिन गर्न विगतका धेरै आर्थिक ऐनहरू हेर्नुपर्ने हुन्थ्यो। तसर्थ पैठारी हुने सम्पूर्ण वस्तुमा लाग्ने भन्सार महसुल दर र महसुल छुट सुविधाहरूलाई छुट्टै ऐनबाट नै व्यवस्थित गर्नुपर्ने आवश्यकता महसुस गरी भन्सार महसुल विधेयक 2081 तर्जुमा गरेर यहाँ प्रस्तुत गरिएको छ। आर्थिक ऐनमा भएका भन्सार महसुल सम्बन्धी प्रावधानहरू तथा भन्सार ऐन 2064 र नियमावलीमा रहेका महसुलसँग सम्बन्धित व्यवस्थाहरूलाई एकीकृत गरी भन्सार महसुल विधेयक 2081 तर्जुमा गरिएको हो। साल बसाली आर्थिक ऐनबाट यस विधेयकका प्रावधानहरूमा आवश्यकता अनुसार संशोधन र परिमार्जन हुँदै जाने नै छ। अत यो विधेयक आर्थिक विधेयकको अभिन्न अङ्गको रूपमा नै यहाँ पेश गरिएको छ। र सम्मानित सभामुख महोदय, मान्य सदस्यहरूले खास गरी आयकर ऐन 2058 को दफा 57 मा गरिएको संशोधनका सम्बन्धमा यहाँ सुझावहरू, टिप्पणीहरू प्राप्त भएका, प्रस्तुत भएका छन्। खास गरी बजेटमाथिको छलफलका क्रममा पनि, विनियोजन विधेयकमाथिका छलफलका क्रममा पनि ती विषयहरू उठेका छन्। यस सम्बन्धमा म केही विषय राख्न चाहन्छु। कम्पनीको 50% भन्दा बढी नियन्त्रणमा परिवर्तन हुँदा कम्पनीलाई निसर्ग बिक्री सरह मान्नुपर्ने र सोही अनुसार कम्पनीको दायित्व र सम्पत्तिको मूल्याङ्कन गरी आय भएमा कर तिर्नुपर्ने र नोक्सानी भएमा सार्न नपाउने व्यवस्था साबिक आयकर ऐन 2058 को दफा 57 मा रहेको थियो। लामो समयदेखि निजी क्षेत्रको यो दफाले लगानी आप्रवाहलाई निरुत्साहित गरेकोले संशोधन गर्नु हुनुपर्ने आवाज उठाउँदै आएका थिए। चालु आर्थिक वर्ष समेत निजी क्षेत्रका छाता सङ्गठनहरूबाट यो व्यवस्थामा संशोधन हुनुपर्ने सुझावहरू प्राप्त भए। खास गरी साना स्टार्टअप कम्पनीमा लगानी गर्ने भेन्चर क्यापिटल र प्राइभेट इक्विटी फन्ड मार्फत आउने पुँजीलाई यसले निरुत्साहित गरेको भन्ने गुनासो आएको थियो। साना कम्पनीले आफू पुँजी वृद्धि गर्न नसकी नयाँ साझेदार वा लगानीकर्ता खोज्ने पनि, तर लगानी गर्दा साबिकको कम्पनीको बिक्री सरहको व्यवहार गर्नुपर्ने व्यवस्थाले लगानीकर्ता आकर्षित नभएको भनाई निजी क्षेत्रको रहँदै आएको थियो। चालु आर्थिक वर्षको आर्थिक विधेयकबाट उक्त दफामा के खुकुलो व्यवस्था गरी साबिकका सेयरवाला तथा साझेदारको सेयर संख्या र पुँजी यथावत रही नयाँ सेयरवाला वा साझेदार थप भई पुँजी वृद्धि भएको अवस्थामा यो उपदफा व्यवस्था लागू हुने छैन भन्ने व्यवस्था राखिएको छ। सामान्य अध्यक्ष सभामुख महोदय, म यसमा फेरि दोहोऱ्याउन चाहन्छु, यही विषयमा कतिपय नियतमाथि प्रश्न गर्ने या कुनै ठुला कम्पनी, विदेशी कम्पनी या अरू कसैको स्वार्थमा लिएको हो कि या जलविद्युत कम्पनी, यस्तै प्रश्नहरू पनि यहाँ बारम्बार उठे। त्यसैले गरिएको कुरा म यहाँ स्पष्ट गर्न चाहन्छु कि यो विधेयकले गरेको कुरो चाहिँ साबिकको सेयरवाला फेरिँदैन, पुँजी वृद्धि साझेदारको सेयर सङ्ख्या र पुँजी यथावत रहन्छ, जो पहिले कम्पनी स्थापना गरेको हो त्यसमा यथावत राखी नयाँ सेयर थपियो भने यसमा धेरैजसो खास गरी IT स्टार्टअपहरू या यस्तैहरूको धेरै समस्या आयो। कुनै कम्पनी 1 करोडको छ, त्यसले स्टार्टअप गरेको छ, राम्रो कम्पनी चल्नेवाला छ, तर पुँजी छैन। त्यस्तो अवस्थामा सुरुका संस्थापक सेयर होल्डरहरू यथावत रहन्छ, पुँजी 1 करोड नै रहन्छ, त्यो हेरफेर या ट्रान्सफर हुँदैन। त्यसमा मानव 10 करोड थपियो भने त्यस्तो अवस्था 50% भन्दा माथि गयो, अर्को अवस्थाहरू आयो भने विगतमा त्यसलाई बिक्री सरह मानिन्थ्यो र त्यसमा ट्याक्स लाग्थ्यो। अब यदि पुरानो यथावत स्थिति परिवर्तन नगरी लगानी मात्रै थपियो, त्यस्तो हुँदा चाहिँ नयाँ कम्पनीहरू, स्टार्टअप कम्पनीहरू, अरू विभिन्नहरू जसले राम्रो गर्छ भन्ने धेरैतिर पटक पटक आएको हुनाले यो व्यवस्था गरिएको हो। यसले पक्का पनि नयाँ लगानीकर्ताहरूलाई प्रोत्साहित नै गर्छ भन्ने मेरो विश्वास हो। यो व्यवस्थाले कम्पनीले नयाँ सेयर होल्डर मार्फत पुँजी वृद्धि गर्ने प्रक्रियालाई मात्र सहुलियत दिएको हो, सेयरको खरिद बिक्रीलाई होइन। म स्पष्ट गर्न चाहन्छु, साबिकको सेयर खरिद बिक्री यताउति हुँदैन, कायम राखेर थप्ने कुरालाई मात्रै यहाँ हामीले राखेका छौँ। कुनै पनि कम्पनीमा पुँजी वृद्धि हुनु भनेको कम्पनीको क्षमता र कारोबार बढ्नु हो र भविष्यमा करको आधार र कर बढ्नु पनि हो। हाल कम्पनीले सो पुँजी लगानी नगरी ऋण लगानी बढी गर्ने प्रवृत्ति रहेको छ। यसो गर्दा ऋणको रूपमा लगानी गर्ने अलिकति विचलन हुने प्रवृत्तिहरू रहिआएको छ। ऋणको सबै ब्याज खर्च आयकर प्रयोजनका लागि खर्च कति गर्न दिइने हुँदा ब्याज खर्चमा ठूलो परिमाणमा दाबी हुने गरेको छ। सो पुँजी लगानी बढाउन सकिएमा ब्याज बापतको खर्च घट्ने र आयकर बढ्ने स्थिति निर्माण हुन्छ। त्यसैले सो पुँजी लगानीलाई प्रोत्साहित गर्नु आवश्यक छ। यस दफालाई प्रयोग गरी कर छल्ने योजना बनाउन सक्ने र अरबौं नोक्सानी हुने काल्पनिक केस तयार गरी प्रचार गर्न खोजिएको छ। साबिकको व्यवस्थामा पनि 49% सम्म सजिलै सेयर संरचना परिवर्तन गर्न सकिन्थ्यो। किन साबिकको व्यवस्था 50% भन्दा माथि भन्ने थियो भने 49% त यसो हो भने त यस्तै खाले चाहिँ चलखेल भएको छ भन्ने मान्नुपर्ने हुन्छ। केही वर्षभित्र सबै सेयर संरचना परिवर्तन गर्न सकिन्थ्यो विगतको व्यवस्थामा। कर छल्ने योजना नै हुन्छ भन्ने मान्ने हो भने अहिलेसम्म कति कर यसरी छली गरियो होला, यसको जवाफ पनि खोजी हुनुपर्ने हुन्छ। त्यसैले यसमा तथ्य सङ्गत छैन। यो दाबी गरिए अनुसारको कुनै नियतवश कसैलाई को पक्षमा गरिएको भन्दा पनि समग्र यो चाहिँ व्यवसायहरू जसले पुँजी वृद्धि गर्नलाई प्रोत्साहित होस्, लगानी आप्रवाह होस् भनेरै गरिएको व्यवस्था हो। सम्मानित सभामुख महोदय, करदाताले कर कानुनमा भएका व्यवस्थाको दुरुपयोग गरी कर छल्ने योजना गरेमा आयकर ऐनका अन्य दफा मार्फत कर निर्धारण गर्न सकिन्छ, जुन विगतमा भएका प्रशस्त उदाहरण छन्। कम्पनीको सेयर संरचनामा हेरफेर गर्नु अघि नियामक निकायको स्वीकृति लिनुपर्ने र यसरी स्वीकृति लिँदा आन्तरिक राजस्व कार्यालयको राय माग गर्ने हुँदा संशोधित व्यवस्थाको दुरुपयोग हुने अवस्था रहँदैन। सम्बन्धित नियामक निकायसँग समेत समन्वय गरी आन्तरिक राजस्व कार्यालयको राय सहमति लिने व्यवस्था गरिनेछ। भर्खरै लगानी सम्मेलन सम्पन्न भएको र वैदेशिक लगानी आप्रवाहको अपेक्षा गरिएको समयमा लगानीका लागि कर सम्बन्धी व्यवस्थामा केही लचिलो गर्दा सकारात्मक सन्देश जान्छ भन्ने दृष्टिकोणका साथ ल्याइएको यो व्यवस्थाको बारेमा अनुमानका आधारमा लगानीकर्ताको मनोबल गिराउने गरी टिप्पणी गर्नु उपयुक्त हुँदैन। संशोधित व्यवस्थामा अस्पष्टता भए यसको व्याख्या गर्ने अधिकार आन्तरिक राजस्व विभागलाई छ। यो संशोधनबाट पर्ने सकारात्मक र नकारात्मक असरको लेखाजोखा गरी भविष्यमा थप परिमार्जन र स्पष्टता ल्याउन सकिन्छ नै। त्यसैले यसलाई थप विवादको विषय बनाउनु आवश्यक छैन। म सम्पूर्ण माननीय सदस्यहरूसँग या हाम्रो कतै नियत खराब छ कि के अरू नै गर्न खोजिया हो कि भन्ने यदि मान्यज्यूहरूमा त्यसो छ भने त्यसो होइन भन्ने कुरा म यहाँ स्पष्ट गर्न चाहन्छु।
सामान्य सभामुख महोदय, त्यसै गरी यहाँ केही विषयहरू खास गरी विद्युतीय सवारी साधनमा कर बढाइएको सम्बन्धमा विगतमा हाउसमा यो विनियोजनमाथि छलफलमा पनि आयो, आज पनि फेरि यो आर्थिक विधेयकमाथि टिप्पणीमा पनि आएको छ। यसमा म केही कुराहरू स्पष्ट गर्न चाहन्छु। विद्युतीय सवारी साधनको प्रयोग बढाउँदै स्वच्छ ऊर्जाको खपत बढाउने, पेट्रोलियम पदार्थको पैठारी घटाउने र कार्बन उत्सर्जन घटाउने सरकारको नीति रहेको छ। यस क्रममा विद्युतीय सवारी साधनमा पेट्रोलियम पदार्थबाट चल्ने सवारी साधनभन्दा निकै कम मात्र पैठारीमा महसुल लिने गरिएको छ। सरकारले साबिकमा पेट्रोलियम पदार्थबाट चल्ने सवारी साधनबाट ठूलो मात्रामा राजस्व सङ्कलन गर्दै आएकोमा पछिल्लो दिनमा सरकारको विद्युतीय सवारी साधन प्रोत्साहन गर्ने नीतिका कारण विद्युतीय सवारी साधनको पैठारीमा उच्च दरमा वृद्धि भएको छ, जसको प्रत्यक्ष असर राजस्व सङ्कलनमा परेको छ। विद्युतीय सवारी साधनमा हाल दिइएको कर प्रोत्साहनका विषयमा आन्तरिक रूपमा केही अध्ययन गरिएको छ। अध्ययन प्रतिवेदनका आधारमा विद्युतीय सवारी साधनमा लागिरहेको महसुल धेरै नै कम भएकोले राजस्व परिचालनमा केही टेवा पुर्याउन निजी सवारी साधनमा मात्र यो बजेट मार्फत 10% दरले महसुल बढाइएको हो, सार्वजनिक विद्युतीय सवारी साधनमा बढाइएको होइन। यो वृद्धि विद्युतीय सवारी साधनलाई निरुत्साहित गर्नुभन्दा पनि केही औचित्यपूर्ण बनाइएको हो। यो वृद्धिबाट विद्युतीय सवारी साधनको पैठारी निरुत्साहित हुने अवस्था हुँदैन। चालु आर्थिक वर्ष जेठ महिनासम्म 8,497वटा विद्युतीय सवारी साधन आयात भएको, जुन गत वर्षको जेठ महिनासम्म 2,955 थियो, आयात भएको थियो। अहिले 8,497 भन्दा 4 गुणा जति बढेको अवस्था छ। यो सङ्ख्यामा विद्युतीय सवारी साधन आयात हुँदा साबिकमा उठ्ने राजस्वमा कम्तीमा 40 अर्ब कम राजस्व हुन आएको छ र यसले प्रयोग गर्ने सवारी साधनमा 40 अर्ब राजस्व कम हुन गयो र यसले प्रयोग गर्ने डिजेल या पेट्रोल हिसाब गर्दा झन्डै 62 अर्बको राजस्व एक वर्षमा गुम्दो रहेछ। त्यसैले केही न केही राज्य सञ्चालनमा राजस्व पनि अलिकति बढाउनु पर्ने, सङ्कलन गर्नुपर्ने अनिवार्य दायित्व छ अथवा त्यो चाहिँ जिम्मेवारी छ। त्यसो गर्दा केही न केही निरुत्साहित नहुने गरी, विद्युतीय सवारी निरुत्साहित नहुने गरी केही चाहिँ व्यक्तिगत सवारी साधनमा 10% दरले बढाइएको कुरा म यहाँ स्पष्ट गर्न चाहन्छु। यसमा चाहिँ यो उचित नै छ भन्ने म विश्वास पनि दिलाउन चाहन्छु। सम्माननीय सभामुख महोदय, त्यसै गरी यहाँ चाहिँ खास गरी केही विषयहरू विनियोजन विधेयकमाथिका छलफलमा उठेका थिए। त्यो विषयहरू मैले स्पष्टीकरण दिने क्रममा, जवाफ दिने क्रममा यहाँ हाउसमा यो आर्थिक विधेयकमाथि नै हामी छलफल गर्छौँ, त्यसमा पनि चर्चा गर्छौँ भनेको थिएँ। त्यसमा म केही विषय स्पष्ट गर्न चाहन्छु, यहाँ पनि सङ्केतमा उठ्यो। खास गरी आलु, प्याज र स्याउको मूल्य अभिवृद्धि कर हटाइएको सम्बन्धमा म केही स्पष्ट गर्न चाहन्छु। मूल्य अभिवृद्धि कर आधुनिक कर प्रणालीको रूपमा लागू गरिँदै आएको छ। यो कर गन्तव्यको सिद्धान्तमा आधारित छ र जसअनुसार जुन मुलुकमा उपभोग हुन्छ त्यही मुलुकमा कर लाग्छ। त्यसैले यो कर आयात हुने वस्तुमा लगाउने र आन्तरिक उत्पादन नलगाउने भन्ने हुँदैन। संसारभरि नै यही सिद्धान्त हो। गत वर्ष आलु, प्याज र स्याउमा लगाइएको मूल्य अभिवृद्धि कर आयातमा मात्र लागेको थिएन, आन्तरिक उत्पादनमा पनि लागेको थियो। त्यसैले आन्तरिक उत्पादन संरक्षण भनिए पनि त्यो कानुनी हिसाबले मिलेको थिएन। त्यसैले आलु, प्याज र स्याउमा लगाइएको मूल्य अभिवृद्धि कर छुट दिएको हो। यसको सट्टामा भन्सार बिन्दुमा पैठारीमा मात्र 10% अग्रिम आयकर लगाइएको हो। यसबाट आन्तरिक उत्पादनलाई संरक्षण भएको छ। यो आन्तरिक उत्पादनलाई प्रोत्साहन दिने सरकारको नीति अनुरूप नै रहेको कुरा म यहाँ स्पष्ट गर्न चाहन्छु। यसै नै सम्मानित सभामुख महोदय, खास गरी यो स्पन्ज आइरनको भन्सार महसुल वृद्धिबारे धेरै उठ्यो। मैले समग्र बजेटमाथिको छलफलमा के स्पष्ट गर्न कोसिस गरेँ, तैपनि म फेरि पनि विनियोजनमा धेरै उठ्यो। यो आर्थिक ऐनसँग सम्बन्धित भएको हुनाले म यो आर्थिक ऐनकै सम्बन्धमा म केही राख्न चाहन्छु। फलामे छड उत्पादन गर्ने कच्चा पदार्थ बिलेट, स्पन्ज आइरन र स्क्र्याप जन्य कच्चा पदार्थको पैठारीमा लगाइएको भन्सार महसुल न्यायोचित नभएको भन्ने गुनासो आएको छ। यसअघि 2078-79 गरिएको भन्सार दर परिवर्तनका सम्बन्धमा बिलेटबाट छड उत्पादन गर्ने उद्योगीहरूबाट निरन्तर प्रतिस्पर्धा गर्ने वातावरण लेभल प्लेइङ फिल्ड नभएको र आफ्नो लगानी जोखिममा परेको भन्ने गुनासो आइरहेको थियो। यस सम्बन्धमा प्रतिनिधि सभाको उद्योग वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको मिति 79 असार 9 गते सरकारलाई 5वटा बुँदामा निर्देशन भएको निर्देशनमा मूल्य अभिवृद्धि समेत उल्लेख गरी स्पन्ज आइरनमा कम्तीमा 25% छुट दिन निर्देशन भएको, बिलेटभन्दा स्पन्ज आइरनमा 25% गर्ने, त्योभन्दा धेरै डिफरेन्स नहोस् भनेर निर्देशन नै भएको थियो 5 बुँदेमा। कच्चा पदार्थभन्दा के संसदीय समितिबाट प्राप्त निर्देशन फलामे छत व्यवसायले आन्तरिक राजस्व कार्यालयमा पेश गरेको वित्तीय विवरणमा उल्लेखित मूल्य अभिवृद्धि समेतका आधारमा न्यायोचित हिसाबले प्रतिस्पर्धी वातावरण सिर्जना गर्न हाल स्पन्ज आइरनमा लाग्ने भन्सार महसुलमा विगतमा भन्दा 50% छुट दिइएको हो। 50% डिफरेन्स छ अहिले पनि। कच्चा पदार्थभन्दा तयारी पदार्थको भन्सार महसुल दर एक तह बढी राख्ने सरकारको नीति रहेको छ। तर बिलेट र स्पन्ज दुवै कच्चा पदार्थ भएकोले भन्सार महसुल दरमा 2.5 र 5% अथवा आधा तहको फरक गरिएकोले यो न्यायोचित हुने अपेक्षा गरिएको छ। फलामे छतको अन्तिम उत्पादनमा अन्तशुल्क लगाइएकोले कच्चा पदार्थमा लगाउन आवश्यक नभएकोले बिलेटमा पैठारीका लागि लगाउँदै आएको अन्तशुल्क हटाइएको हो। किनभने अन्तशुल्क चाहिँ उत्पादनपछि सबै खास स्क्र्यापबाट, बिलेटबाट, स्पन्जबाट उत्पादनमा अन्तशुल्क लाग्दै आएको थियो। यो कुरा विगतदेखि नै आएको थियो। त्यसमा चाहिँ त्यसैले कच्चा पदार्थमा अन्तशुल्क आवश्यक थिएन, किनभने पहिले लगायो भने पछि फेरि हिसाबमा मिलान गर्न पाउँथ्यो, खासै त्यति औचित्यपूर्ण थियो, प्रक्रिया मात्रै थियो। त्यो कुरा चाहिँ लगाइएको स्थिति हो। यो कुरा मैले यहाँ स्पष्ट गर्न चाहन्छु र सम्माननीय सभामुख मार्फत म सम्मानित सदनलाई यो कुरो जानकारी गराउन चाहन्छु। र केही चाहिँ यो एउटा कुरा पनि उठेको थियो अर्को 95वटा सवारी साधनको विषयमा विनियोजन विधेयकको सिलसिलामा अलिक गम्भीर रूपले उठेको थियो। यसमा अलिकति मिसयुज पनि गरियो कि विधेयकलाई, आर्थिक विधेयकलाई भन्ने पनि चर्चा मिडियामा पनि आयो। सामान्य सभा महोदय, मित्र राष्ट्र चीन सरकारले अनुदानमा नेपाली सेनालाई दिएका 95वटा सवारी साधन विगत 2 वर्षदेखि दर्ता हुन नसकी प्रयोगविहीन अवस्थामा रहेको, सवारी साधन दर्ता नहुनुमा ती सवारी साधनमा सवारी प्रदूषण मापदण्ड नखुलेको र सवारी प्रदूषण मापदण्ड नखुलेको सवारी साधन पैठारी गर्न नपाइने व्यवस्था प्रचलित आर्थिक ऐनमा रहेको, मित्र राष्ट्रले अनुदानमा दिएका सवारी साधन फिर्ता गर्न कूटनीतिक हिसाबले शोभनीय नभएको र नयाँ सवारी साधन स्क्र्याप गर्न समेत उपयुक्त नभएकोले उपयुक्त निकास निकाल्न उच्च तहमा सम्बद्ध सरकारवालासँग पर्याप्त छलफल भएको, विभिन्न तहमा गरिएको छलफलका आधारमा रक्षा मन्त्रालयबाट यी सवारी साधन दर्ता गर्न विशेष व्यवस्था हुन माग भई आएकोले एक पटकका लागि नेपाली सेनाको रक्षा मन्त्रालय मार्फत यो चाहिँ विगतदेखि नै माग थियो र एक पटकको लागि यो गरिनुपर्छ भनेर रक्षा मन्त्रालयको पनि यो चाहिँ माग भइआएको अथवा त्यो चाहिँ लेखिआएकोले यस एक पटकका लागि मात्र आर्थिक ऐनमा भएको व्यवस्था लागू नहुने गरी स्किम ल्याइएको हो। यो आवश्यकता र औचित्य आधारमा गरिएको व्यवस्था हो। त्यसै गरी सम्माननीय सभामुख महोदय, यो मूल्य अभिवृद्धि करका केही विषयहरूको बारेमा यहाँ उठेको छ। यहाँ पनि भर्खरै मान्यज्यूहरूबाट आएको, खासै लग्जरी कर लगायतका हवाई उसमा चाहिँ टिकटमा लगाइएका कुराहरू। यसमा चाहिँ म हवाई टिकट सम्बन्धी कुरा म यो मूल्य अभिवृद्धि करकै बारेमा अलिकति राख्न चाहन्छु। मूल्य अभिवृद्धि करको दायरा क्रमशः विस्तार गर्दै मूल्य अभिवृद्धि करलाई राजस्व सङ्कलनको प्रमुख आधारका रूपमा विस्तार गर्दै लैजाने नीति अनुरूप गत आबोमा 177 प्रकारका वस्तु वा सेवालाई मूल्य अभिवृद्धि करको छुटबाट हटाइएको थियो। गत वर्ष 177 आइटम हटाइएको थियो। साथै आर्थिक विधेयक 2081बाट पनि 22 प्रकारका, गत वर्ष अथवा चालु वर्षमा 177 प्रकारका र यस पटक हामीले 22 प्रकारका वस्तुलाई छुटको सूचीबाट हटाइएको छ। यसरी छुटबाट हटाइएको सूचीमा फ्रोजन मासु, उच्च मूल्यका सुतीका कपडा, जनस्वास्थ्यलाई हानि गर्ने कीटनाशक वस्तुहरू, विलासी वस्तुका रूपमा रहेको हिरामोती, व्यावसायिक कारोबार अन्तर्गत पर्ने काठ तथा दाउरा आदि रहेका छन्। वार्षिक रु 50 लाखसम्मको कारोबारमा मूल्य अभिवृद्धि कर लाग्दैन। साथै व्यक्तिगत जग्गामा उत्पादित कृषि वा वन पैदावारमा पनि कुनै पनि प्रकारको कर लाग्दैन। तसर्थ व्यक्तिगत रूपमा उत्पादित कृषि वा वन पैदावारमा उत्पादित काठ वा दाउरा तथा थ्रेसहोल्डभन्दा कम कारोबारमा मूल्य अभिवृद्धि कर नलाग्ने भएकोले समाचारमा सम्प्रेषण गरिएको या यहाँ चर्चा गरिएको जस्तो चितामा प्रयोग हुने दाउरामा मूल्य अभिवृद्धि कर लाग्ने भन्ने कुरा तर्कसङ्गत छैन। साथै सेवाको कारोबार तथा वस्तु वा सेवाको मिश्रित कारोबार गर्दा विगतमा रहेको थ्रेसहोल्डलाई वार्षिक 20 लाखबाट वृद्धि गरी 30 लाख पुर्याइएको छ। यसबाट सानो कारोबार गर्ने करदातालाई राहत नै मिलेको छ। सम्माननीय सभामुख महोदय, यसै गरी हवाई यातायातमा मूल्य अभिवृद्धि करको कुरा र होटलतिर कुरा यहाँ उठेको छ। विश्वभर हाल करिब 70वटा भन्दा बढी देशहरूमा हवाई यातायातमा मूल्य अभिवृद्धि कर वा जीएसटी वा अन्य त्यस्तै प्रकारका वस्तुहरू कर लाग्ने गरेको छ। यो भ्याट जस्तै लाग्ने गरेको छ। नेपालमा पनि अब 2080-81 अथवा अहिले चालु वर्षदेखि मूल्य अभिवृद्धि कर लागू भएको छ अथवा व्यवस्था भएको छ। यो चालु वर्षदेखि हो।
नेपालका दुवै छिमेकी भारत र चीनमा समेत मूल्य अभिवृद्धि कर वा जीएसटी लगाइने गरिएको छ। साथै Australia, Canada, Denmark, France, Germany, Japan, Malaysia, Pakistan, रुस, सिङ्गापुर, कोरिया, थाइल्यान्ड, ब्रिटेन जस्ता देशहरूमा पनि हवाई यातायातमा मूल्य अभिवृद्धि कर लगाइने गरिएको छ। दरका सम्बन्धमा कतिपय देशमा एकल दर तथा कतिपय देशमा इकोनोमी र बिजनेस क्लासमा फरक फरक गरी बहुदर लगाइने गरिएको छ। र Austria, Brazil, Ireland, Saudi Arabia, Britain, दक्षिण अफ्रिका आदि देशहरूमा नेपालमा भन्दा उच्च दरमा मूल्य अभिवृद्धि कर लगाइने गरिएको छ भने कतिपय देशमा नेपालभन्दा न्यून दरमा लगाइने गरिएको पाइएको छ। हाल चीन बाहेक अन्य सबैजसो एयरलाइन्सहरूले मूल्य अभिवृद्धि करमा दर्ता भई मूल्य अभिवृद्धि कर दाखिल गर्दै आएका छन्, किनकि उक्त कम्पनीहरू पहिल्यै आयकरमा दर्ता भएका छन् नेपालमा। साथै नेपालमा व्यवसाय गर्दा नेपालको कर कानुन पालना गर्नुपर्ने हुन्छ। उक्त एयरलाइन्सहरूले नागरिक उड्डयन प्राधिकरणसँग गरिएको सम्झौता समेत नेपाल कानुन पालना गर्ने उल्लेख गरिएको छ। त्यसैले यसमा लगभग नेपालमा उडान गर्ने सबैजसो एयरलाइन्सहरूले कर तिर्दै आएका छन्, भ्याट तिर्दै आएका छन्। चिनिया एयरलाइन्सहरूले त्यो चाहिँ अहिलेसम्म त्यसमा चाहिँ थोरै अब्जेक्सन गरिराखेको कुरा हो। त्यसैले त्यो उठाइसकेको कुरा भ्याटको के अरे टिकटमा उठाएको भ्याट चाहिँ तिर्दैनौँ भन्ने, हामी तिर्न सक्दैनौँ भन्ने कुरा उचित छैन, किन उठाइसकेको करलाई ल्याउने के अरे तिर्ने कुरा हो। एयरलाइन्स कम्पनीले टिकट जारी गर्दा स्वतः नेपालको नियमअनुसार मूल्य अभिवृद्धि कर सङ्कलन गरेका हुन्छन्। उक्त सङ्कलन भइसक्यो तर कर बुझाउँदिन भन्नु कुनै पनि दृष्टि उपयुक्त होइन। मैले अघि पनि चर्चा गरेँ सम्मानित सभा महोदय। त्यसैले यो चाहिँ हाम्रो मात्रै होइन, यो 77 देशभन्दा बढी देशमा छ। अन्तर्राष्ट्रिय रूपले एक खालको स्ट्यान्डर्ड छ, यसमा एउटा सेट भएको छ स्ट्यान्डर्ड। यसबाट चालु वर्षमा मात्रै अहिलेसम्म 7 अर्बभन्दा बढी राजस्व सङ्कलन भइसकेको छ। धेरै देशहरूको करको एउटा महत्त्वपूर्ण आधार हो, हाम्रो पनि करको महत्त्वपूर्ण आधार भएको छ। यसका कारणले पर्यटक कम भए भन्ने तर्क छैन, नत्र अरू देशहरूमा मैले अघि माथि नाम चर्चा गरेका देशहरूमा यसकै कारणले पर्यटक कम हुन्थ्यो होला, त्यसो होइन। यो नयाँ नयाँ भएको हुनाले यसै वर्षदेखि निवर्तमान अर्थमन्त्रीज्यूले सुरु गर्नुभएको हुनाले यसमा सायद अभ्यस्त नभएको पनि हुनसक्छ। यसमा केही तर्कहरू अवश्य पनि आएका छन्। कतिपय बिजनेस चाहिँ अरू विचलन भयो भन्ने पनि गरिन्छ। नेपालमा भएका ट्राभल एजेन्सीले नेपालबाट टिकट नकाटेर इन्डियाबाट या अमेरिकाबाट काट्ने, 1.5 लाख रुपियाँको छ भने नेपालकोबाट 50 नेपाल खण्डको, बाँकी 1 लाख चाहिँ अरू खण्डमा गएर पनि कर छली गरेका जस्ता कुराहरू पनि हामीसँग निजी क्षेत्रले गर्नु त्यो पनि तर्कसङ्गत छैन, किन अन्तर्राष्ट्रिय एउटा सेटअप छ, स्ट्यान्डर्ड छ। अमेरिकामा टिकट काट्यो भने उहीँ उठाउन सकिने, नेपालदेखि अमेरिकासम्म या अमेरिकादेखि नेपालसम्म या नेपालदेखि जापान, जापानदेखि अमेरिका त्यो खण्डको अलग्गै गर्न सक्ने त्यस्तो अन्तर्राष्ट्रिय स्ट्यान्डर्डको सफ्टवेयरहरू छ, जो जहाँबाट टिकट काट्दा पनि त्यसको चाहिँ खर्च अनुसारको भ्याट चाहिँ सङ्कलन हुने व्यवस्थाहरू छ। यो चाहिँ हाम्रो मात्रै व्यवस्था होइन, त्यसैले यो एउटा स्ट्यान्डर्ड फर्मेटमा रहेको कुरा हो र यसमा मान्यज्यूहरूले विषयहरू उठाएर स्पष्ट गर्ने मौका दिनुभयो, म त्यसको लागि धन्यवाद आभार व्यक्त गर्दछु। त्यसैले जति पनि एनसिएललाई बिक्री गर्ने, कर नतिर्ने, अर्को यस्ता गम्भीर विचलन गर्न खोज्या हो कि, त्यसै गरी अरू केही हो कि भन्ने जस्ता कुराहरूदेखि लगाएर अब हाइड्रोहरूले, एनसिएल लगायतका अरू बहुराष्ट्रिय कम्पनीले अब यो सेयरका ऊहरू स्वामित्व हेरफेर गर्छ, 50% भन्दा माथिकोलाई पनि गर्न दिँदा त्यसो हुन्छ कि भन्ने जस्ता यहाँ जति पनि आयो मैले त्यसलाई स्पष्ट गर्न कोसिस गरेँ। त्यसै गरी चाहिँ कतिपय मान्यज्यूहरूको यहाँ चाहिँ अब यो भन्सार पोइन्टमा समस्याहरू छन्, भन्सार बिन्दुमा भन्ने कुराहरू लगायतका कुराहरू कसको हितमा छन्, यसरी चाहिँ हाम्रा आफ्ना उद्योगहरू फस्टाउँछन् फस्टाउँदैन, यो चाहिँ आर्थिक विधेयकले भन्ने प्रश्नहरू पनि आएका छन्। मैले माथि करका सिद्धान्तहरू, हाम्रो राजस्व सम्बन्धी नीतिहरू, विशेषताहरू मैले चर्चा गरिसकेको छु। त्यसले समग्रमा हामीले हाम्रो आफ्नो उद्योगलाई संरक्षण हुन्छ, हाम्रो आफ्नो आन्तरिक उत्पादनलाई संरक्षण हुन्छ र बाहिरबाट आउने आयातित सामान अथवा तयारी सामानमा केही न केही चाहिँ कडाइ गरिएको छ, जसले तत्काल अलिअलि चाहिँ बजारमा महँगी जस्तो देखिन सक्छ। तर हामी जहाँ जुन जुन क्षेत्रमा हाम्रो उत्पादन पर्याप्त छ त्यो क्षेत्रमा आयातित अथवा पैठारी गर्ने सामानमा हामी अलिक करको दर अलिकति बढाएकै छौँ र समग्रमा भन्दा यहाँ जति चर्चा गरियो त्यो अनुसारको कुनै पनि करका दरहरू हेरफेर गरिएका छैनन्। नीतिको निरन्तरता छ, लगानी र व्यवसाय मैत्री वातावरण बन्नुपर्छ भन्नेमा सरकार स्पष्ट छ। त्यसले चाहिँ एकदम कम, गत वर्षहरूभन्दा निकै कम करका दरहरू हेरफेर गरिएको कुरा म यहाँ सम्मानित सदनसँग राख्न चाहन्छु। यहाँ चर्चा भए जस्तै साना मझौला उद्योगहरूलाई प्रोत्साहित गर्ने विभिन्न नीतिहरू लिइएको छ। निजी क्षेत्रलाई प्रोत्साहित गर्नलाई अन the जब ट्रेनिङको लागि 1 लाख हामी चाहिँ त्यसलाई रोजगार सिर्जना गर्ने, त्यस सम्बन्धी हामी अलग्गै बजेटको व्यवस्था गरिएको छ कि निजी क्षेत्रलाई होटल सेक्टर चाहिने श्रम शक्ति उहाँहरूले भर्ना गर्नुहुन्छ, हामी ट्रेनिङको खर्च दिन्छौँ, उहाँहरूले जब दिनुहुन्छ। निर्माण व्यवसायतिर अर्कोतिर कुन क्षेत्र हुन्छ जब ग्यारेन्टी उहाँहरूले गर्ने, हामीले ट्रेनिङका सुविधाहरू दिने गरेर सँगसँगै निजी क्षेत्रसँग मिलेर बरु चाहिँ रोजगारी सिर्जना गर्ने, उत्पादन बढाउने, व्यवसाय प्रोत्साहन गर्ने खालको नीति प्रस्तुत गरेको, त्यो अनुसार बजेटहरू पनि रहेको छ। त्यसैले समग्रमा आर्थिक विधेयक 2081 मा जति सैद्धान्तिक विषयहरू उठेका छन्, म यसमा चाहिँ मान्यज्यूहरूबाट सचेत गराउनु भयो, थोरै आलोचनात्मक कोणमा त राखेर विषय स्पष्ट गर्ने हो, त्यसको लागि म हार्दिक धन्यवाद, आभार व्यक्त गर्छु। धन्यवाद।
अब यो छलफल यहीँ समाप्त हुन्छ। अब म आर्थिक विधेयक 2081 माथि विचार गरियोस् भन्ने प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने हुन्छ भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले आर्थिक विधेयक 2081 माथि विचार गरियोस् भन्ने प्रस्ताव बहुमतले स्वीकृत भएको घोषणा गर्दछु।